प्रजातन्त्र पार्टीका लागि यहाँका उम्मेदवारका लागि मत माग्ने कार्यक्रम पनि थियो। अब त्यहाँ घर दैलो गर्दै गर्दाखेरि के पाउनुभयो उहाँ मतदाताहरूको मनस्थिति, मानसिकता?
यस्तो छ, अहिलेको समयमा चाहिँ मान्छेहरूले भोट चेन्ज गर्ने, मत परिवर्तन गर्नेमा कन्भिन्स्ड हुनुहुन्छ होइन। र रिसेन्ट एउटा रिसर्चले पनि के भनेको थियो भन्दाखेरि 70% मान्छेहरू यसपटक मत चेन्ज गर्दै हुनुहुन्छ। तर चेन्ज गर्दै गर्दाखेरि देशको संवेदनशीलता पनि हेर्नुपर्छ, देश ठिक दिशामा गएको छ कि छैन भन्ने त्यो किसिमको दोधारमा पाइयो, कन्फ्युज स्टेटमा पाइयो। तर एउटा चाहिँ स्पष्टता के देख्यो भने देशमा हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भन्ने एजेन्डा चाहिँ स्थापित छ मनमनमा।
जस्तो हजुरले भनिहाल्नुभयो 70% जति मतदाताहरूले अलिकति मत परिवर्तन गर्नुपर्छ भन्ने मानसिकता बनाइरहेको भन्नुभयो। त्यो मानसिकता चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि कतिको पाउनुभयो कि अन्य दलका लागि पाउनुभयो कि त्यो मानसिकता परिवर्तनको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै हुनुपर्छ भन्ने पाउनुभयो?
यस्तो भयो, मिक्स्ड हुन्छ अफकोर्स होइन। अब लोकतन्त्रको अभ्यासै हो, सबैको अलग अलग विचार एजेन्डामा छ। तर हिन्दू राष्ट्रको एजेन्डा त राष्ट्र प्रजातन्त्र पार्टीले मात्रै लिएको छ होइन। अन्य दलहरूले धर्मनिरपेक्षताकै लागि वकालत गरिराख्नु भएको हुँदाखेरि चाहिँ एक किसिमको बहुमत चाहिँ यो एजेन्डामा चाहिँ देखिन्छ।
जस्तो हजुरले भनिराख्नु भएको छ एक भोट राष्ट्रको लागि एक भोट शास्त्रको लागि भनेर, जुन यो एउटा यो एकदमै स्लोगन जस्तो एकदम सबैलाई छुने खालको छ, यसको यो कन्सेप्ट चाहिँ कसरी आयो छोटोमा भनिदिनु न।
यसको मेरो मान्यता के हो भन्दाखेरि देशमा 62-63 पछि देश धर्मनिरपेक्ष भयो, तर यो भूमि त सनातनको हो होइन। सनातन शास्त्र, सनातन हाम्रो धर्म संस्कार भनेको चाहिँ तपाईँको दर्शन र धर्ममा मात्रै सीमित होइन कि यो भनेको चाहिँ राजनीतिको नैतिक आधार हुनुपर्छ, मान्छेको चरित्रको नैतिक आधार चाहिँ सनातन हुनुपर्छ। किनभने सनातनले तपाईँलाई अनुशासन सिकाउँछ कि, अनि त्यो अनुशासन हुने बित्तिकै देशमा सुशासन कायम हुन्छ। हामीमा अनुशासन नभएर त हामीमा यति अराजक गतिविधि भइराखेको हो। र अर्को कुरा चाहिँ सनातनले तपाईँ हामीलाई अहिंसा गर्नु हुँदैन, अन्याय गर्नु हुँदैन भन्छ। जहाँ अहिंसा हुँदैन नि त्यहाँ न्याय बलवान हुन्छ कि। र अर्को कुरा इमान तपाईँले सनातनमै भेट्नुहुन्छ। र जुन राष्ट्रको जनता इमान्दार हुन्छन् त्यो राष्ट्रको आत्मा नै बलियो हुन्छ। सो हामीले चाहिँ के बुझ्नु पर्यो भने सनातन भनेको धर्म मात्रै होइन, आचरण पनि हो, व्यवहार पनि हो। र यो राष्ट्रलाई सबैभन्दा ठुलो घात भनेकै नेताहरू इमान्दार नभएको भएर हो। नभए हामीसँग उत्कृष्ट उत्कृष्ट नेताहरू हुनुहुन्छ, तर क्षमता भयो इमान्दारी भएन, जुन झन् बढी चाहिँ तपाईँको दुर्घटना उन्मुख भयो कि। त्यसैले गर्दा मैले चाहिँ के भनिरहेको छु भन्दाखेरि यो राष्ट्रको पहिचान एउटा चाहिँ हिन्दू सनातन विश्वको एकमात्र मुलुक भन्ने पहिचानको लागि पनि हामीले चाहिँ हिन्दू शास्त्रलाई भोट हाल्नुपर्छ भनेको कारण चाहिँ हिन्दू शास्त्र भनेको अर्थतन्त्र पनि हो होइन। किनभने धार्मिक पर्यटनले, भारतको मन्दिर पर्यटनले 5% जिडिपीमा कन्ट्रिब्युट गरेको छ। साउदी अरेबियाको मक्काबाट तपाईँको 7% त्यहाँको जिडिपीमा कन्ट्रिब्युट गरेको छ। भ्याटिकन सिटी, तपाईँको जेरुसलेम, हरेक कन्ट्रीमा धार्मिक पर्यटन छ होइन। नेपालको धर्म संस्कृति परम्परालाई चाहिँ एउटा नारामा सीमित गर्ने होइन कि रिब्रान्डिङ गरेर धार्मिक पर्यटनमा चाहिँ यसले ठुलो जिडिपीमा कन्ट्रिब्युट गर्न सक्छ भन्ने मेरो मान्यता हो। र धर्म भनेको नेपाली परम्परा संस्कृति हेर्ने हो भने कुटनीति पनि हो होइन। भ्रिकुटीलाई पनि सम्झ्यौँ होइन, कुटनीतिक रूपमा पनि धर्मको प्रयोग भएको छ नि त। र त्यसले गर्दाखेरि मैले चाहिँ हिन्दू सनातन शास्त्र भन्ने मर्म यो राष्ट्रले बुझ्यो भने चाहिँ एउटा चाहिँ फेयर हुन्छ जस्तो लाग्छ यो राष्ट्रको निम्ति। र हिन्दू राष्ट्रको पहिचान हटाउँदै गर्दा नेपाली पब्लिकलाई त सोधिया थिएन नि त। त्यसले गर्दाखेरि यो देशको निर्णयको अधिकार चाहिँ यो देशको जनतामा हुनुपर्छ भनेर यसलाई चाहिँ हामीले निर्णायक मान्नुपर्छ मतदानको क्रममा भन्ने हो मेरो विचार।
भनेपछि जस्तो यो तपाईँको जुन बुझाइ छ नि, यो विस्तृत रूपमा तपाईँले जसरी यो सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर बुझ्नु भएको छ र तपाईँले व्याख्या गर्नुभयो, यो तपाईँको जतिको बुझाइ आम यो मतदाताहरू अथवा आम नागरिकहरू अथवा तपाईँकै पार्टीभित्रका मान्छेहरूलाई बुझ्न अझ कति समय लाग्ला जस्तो लाग्छ?
यस्तो हो, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने जनजनमा छ। धर्म संस्कृति, अब हामी बिहानै उठेर सूर्यको पूजा गर्ने, तुलसीको पूजा गर्ने, राति पनि पूजा गर्ने, हामी त धर्म संस्कृति सबै के सनातनमा पर्ने सबै होइन। अब यो बुझ्नलाई कठिन छैन, तर के भयो भन्दाखेरि धर्मभन्दा माथि चाहिँ वाद हावी भयो होइन। हामीले के गर्यौँ, मार्क्सवाद, लेनिनवाद, माओवाद, जुन यो माटोको वाद थिएन, यो आयातित विचारधारा थियो होइन। जस्तो तपाईँको जर्मनीमा अहिले तपाईँले चाहिँ मार्क्सको चाहिँ मार्क्सिजम देख्नुहुन्न के, होइन? जर्मनीले छोडिसक्यो, कहाँ गयो भन्दा आफ्नो हेरिटेज कल्चरतिर, होइन? जुन ठाउँमा उद्गम स्थलले नै त्यो वादलाई छोडिसक्यो भनेपछि हामीले why we have to stay there? किनभने हामीसँग अलरेडी 4वटा वेद छ, 18वटा महापुराण छ र त्यसले त यो ब्रह्माण्डलाई नै आजभन्दा हजारौँ वर्ष अगाडिदेखि हामीलाई दर्शन दिइराखेछ भने हाम्रो धर्म संस्कृति मूल्य मान्यता त्यसमा आधारित गर्ने हो, राजनीति हाम्रो त्यसमा आधारित हुनुपर्छ हो। राज्यको लागि छुट्टै नीति भनेर धर्मबाट बाहिर नगइदिएको भए त we would have been in a very perfect place, होइन?
जस्तो होइन,
त्यसले गर्दाखेरि मैले कम्प्लिट गरिहाल्छु। आज लेनिनवाद रसियाले छोडिसक्यो, होइन? त्यसले गर्दाखेरि यही माटोबाट उब्जिएको चाहिँ दर्शनमा हामी जाउँ भन्ने मेरो मान्यता हो।
जस्तो तपाईँले यो धर्मको विषयमा वकालत गरिराख्दा अथवा धर्मको विषयमा बोलिराख्दाखेरि मान्छेहरूले के पनि भन्छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी किन दल हुनु पर्यो, एउटा धार्मिक संस्था मात्र भए भइहाल्यो नि, धर्मको विषयमा वकालत गर्नका लागि दल भएर दल हुन भएर त्यो वकालत गर्न आवश्यक छैन। तपाईँहरू यदि दल हुने हो भने किन धर्मको तपाईँ चाहिँ राजनीति गर्दै गर्नुहुन्छ भन्ने पनि आरोप छ।
धर्मको राजनीति गरेको होइन, धर्मको लागि राजनीति गरेको हो। यो बुझाइ चाहिँ फरक छ पब्लिकमा, होइन? हामी चाहिँ अब संस्था भएर हामीले त के भनिरहेको छौँ भन्दा let's go back to our roots. हाम्रो रुट कहाँ हो त भन्दैको धर्म संस्कृति सनातन परम्परा नै हो। त्यसले गर्दाखेरि हामीलाई त्यसो भन्नु स्वाभाविक हुन्छ जस्तो मलाई लाग्दैन। सो मैले धर्मको लागि राजनीति गरे होइन, भनेको राजनीतिको धर्मको नाममा राजनीति गरे होइन कि धर्मको लागि राजनीति गर्ने, किनभने धर्म भनेको त पहिचान पनि हो नि त, होइन? र मैले अघि भने धर्म भनेको चाहिँ अर्थतन्त्र पनि हो, कूटनीति पनि हो, सबै कुरा हो कि धर्म भनेको। तर त्यसलाई हामीले सही मायनेमा इन्डोर्स गर्नु पर्यो, प्रयोग गर्न पर्यो, त्यसको चाहिँ हामीले गलत प्रयोग गर्नु भएन भन्ने मेरो मान्यता हो।
जस्तो तपाईँले भन्नुभएको यो सनातन हिन्दू धर्ममा जुन तपाईँहरूले भनिराख्नु भएको छ, यसमा अन्य धर्म अथवा अन्य समुदायहरू कसरी अटाउने र उनीहरूलाई कसरी तपाईँहरूले समायोजन गर्ने, अथवा तिमीहरूको पनि हो है यो मुलुक अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी अन्य धर्मको पनि हो भन्नका लागि तपाईँहरूको के सन्देश छ?
हामीले त भनेकै छौँ सर्वधर्म सापेक्ष सनातन हिन्दू राष्ट्र, धार्मिक स्वतन्त्रता भएको मुलुक नै हामीले भनेको हो। र 62-63मा त हाम्रो हिन्दू राष्ट्र भएको हो। हिन्दू राष्ट्र नेपालको चाहिँ कुनै अन्य धर्मले यो राष्ट्रबाट हामी यो धर्मबाट हामीलाई गलत खतरा भयो, यो चाहिँ धर्मनिरपेक्ष बनाउनुपर्छ भनेर बनायो हो र होइन नि। न मुस्लिम न इसाई न कुनै पनि अरू धर्ममा खतरा भएर धर्मनिरपेक्ष बनाएको होइन नि त, होइन? यो त सडनली सदनबाट अनाउन्समेन्टमा आएर हामी नेपालीहरूले थाहा पाएको कुरा हो। त्यसले गर्दाखेरि 62-63 फर्किनुभन्दा अगाडि जानुभयो भने यो मुलुकमा धर्मको नाममा कहिले पनि द्वन्द्व भएको वा हाम्रो चरित्रमै असहिष्णु भएको जस्तो छँदै छैन। र सनातन धर्म त सबैभन्दा सहिष्णु धर्म हो जस्तो मलाई लाग्छ। र if you go back, सबैभन्दा पहिला जानुभयो पृथ्वीनारायण शाहकै समयमा जानुभयो भने पनि पृथ्वीनारायण शाहको एकीकरण यात्रामा त मुसलमानहरूसँगै हुनुहुन्थ्यो र माथि दरबार थियो जहाँ पृथ्वीनारायण शाह बस्नुहुन्थ्यो, त्यहाँको तल त्यहाँ मुस्लिम पनि बस्छन्, त्यहाँ इसाई पनि बस्छन्, त्यहाँ बुद्धिस्ट पनि बस्छन्, त्यहाँ हिन्दू पनि बस्छन्। तर राष्ट्रको एउटा पहिचान चाहिँ थियो। विश्वभरिमा इसाई राष्ट्र छन्, मुसलमान राष्ट्र छन्, यहाँ कसैलाई सरोकार छैन, होइन? तर नेपाल एउटा हिन्दू राष्ट्रको पहिचान कसले हटायो त? नेपालीले होइन, यो विदेशवाद नीतिबाट हटेको कुरा हो।
कसले हटायो?
र जुन मुलुकहरू चाहिँ आज आफू नै तपाईँको इसाई राष्ट्रहरू छन्, उनीहरूको नेपालको हिन्दू राष्ट्रको पहिचान खोज्नुमा ठुलो भूमिका थियो। ल ठिकै छ, नेपाली जनतालाई हिन्दू राष्ट्र चाहिएको छैन भने त नेपाली जनताले निर्णय गर्छ नि, होइन? संविधान सभामा तपाईँको हिन्दू राष्ट्र बनाउनु हुँदैन भन्ने कुरा चाहिँ 8 बुँदेमा पनि थिएन, 12 बुँदेमा पनि थिएन र शिखर बैठकमा पनि थिएन भनेपछि जुन कुरा एजेन्डामै छैन त्यो निर्णय कसरी भयो भन्ने हाम्रो प्रश्न हो।
अब जस्तो अलिकति यो करेन्ट पोलिटिक्स पनि हामी थोरै कुराकानी गरौँ। अहिले जति पनि देखिरहेको छ देशमा, तपाईँले पनि अघि भनिहाल्नुभयो 70% जति अहिले नयाँ चाहिँ दललाई हेर्नुपर्छ कि भन्ने मानसिकता मनस्थिति बनिरहेको अवस्था छ, होइन? यो अन्य नयाँ दल जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको उभार एक किसिमको देशभरि छ र पुराना पार्टीहरूले पनि आफूलाई अग्रमोर्चामा ल्याउनका लागि हरदम प्रयासहरू भइरहेको छन्। तपाईँहरूको स्थान चाहिँ कहाँ देख्नुहुन्छ अबको यो निर्वाचनपछि?
मैले राप्रपालाई एकदमै निर्णायक शक्तिकै रूपमा देखेको छु, होइन? अब यहाँहरूले त जेनजेडको आन्दोलन पनि हेर्नुभयो, हामी सबैले हेऱ्यौँ। त्यो आन्दोलन नयाँ र पुरानोको लडाइँ होइन नि, त्यो आन्दोलन भनेको त देशमा सुशासन कायम हुनुपर्छ भन्ने लडाइँ थियो। यो देश विकासतर्फ जानुपर्छ भन्ने थियो। निर्वाचनमा गएर नयाँ र पुरानोको बाँडफाँडको लागि त पक्कै पनि यो आन्दोलन भएको थिएन। त्यसले गर्दा it's not about old and new, नयाँ पुरानोको कुरा होइन। पुरानो भनेको परिपक्व शक्ति हो, किनभने संरचनागत रूपमा सशक्त हुन्छ, सङ्घर्ष गरेको हुन्छ, धैर्य पनि गरेको हुन्छ र आफूलाई परिमार्जित समयसँगै गरिराखेको पनि हुन्छ। त्यो एउटा छुट्टै भयो। नयाँ भनेको नयाँमा ऊर्जा हुन्छ, नयाँ जोस जाँगर हुन्छ। त्यसले गर्दाखेरि नयाँ भन्दैमा सबै इमान्दार भन्ने पनि छैन, पुराना भन्दैमा सबै बेइमान भन्ने पनि छैन। र यसलाई चाहिँ कसरी अहिले यो जेनजेडको आन्दोलनपछि चाहिँ केही सीमित व्यक्तिहरूले, पहिला तीन दलका शीर्ष नेताले सत्ताको कब्जा गर्थे, सिन्डिकेट थियो, अहिले नयाँ र पुरानोको नाममा फेरि पनि राजनीतिलाई कब्जा गरिँदैछ। यो त फ्री हुनु पर्यो। हामीले विचार हेर्ने हो, व्यक्ति हेर्ने हो, होइन? उसको चाहिँ के योगदान हुनसक्छ, उसको भिजन के छ भनेर त्यो हेर्ने हो, नयाँ र पुरानोको ट्याग हेर्ने होइन मेरो विचारमा।
जस्तो अहिले यसो हेर्ने हो भने राप्रपामा लगभग तपाईँ नै एउटा हाबी भएको जस्तो देखिन्छ के होइन? खुस्बु ओली हाबी भए जस्तो देशभरि नै तपाईँकै चर्चा, दौड तपाईँकै बढी देख्न सकिन्छ होइन? अन्य पार्टी अथवा इभन अध्यक्षज्यू पनि अहिले लगभग लगभग छायामै परेको जस्तो पनि देखिन्छ। यो यसको खास चाहिँ किन तपाईँको यो अलिकति चर्चा बढी भइरहेछ जस्तो लाग्छ नेपाली राजनीतिमा?
यस्तो हो, अब मैले चाहिँ सामाजिक सञ्जालको एकदमै धेरै सदुपयोग गर्छु र पार्टीले मलाई त्यही गर्नकै लागि नै समानुपातिक प्रणालीतर्फ ल्याएको हो, किनभने अध्यक्षज्यूहरू अन्य नेताहरू चाहिँ तपाईँको चुनाव लड्दै हुनुहुन्छ र देश दौडामा गएर हामीले चाहिँ प्रतिनिधित्व गर्नु पर्यो पार्टीको। अब यसरी नै जस्तो आज आएँ, अब म चाहिँ यहाँबाट हुँदै रुकुम जाजरकोट हुँदै दाङसम्म जानेछ, त्यो एउटा कस्तो नि पार्टीले प्लेटफर्म दिएको हो, युवालाई चाहिँ अगाडि पठाउने, त्यो एउटा पोजिटिभ रूपमा लिन्छु मैले।
अन्त तपाईँ सक्षम भएर पनि होला नि त अलिकति यो जुन चर्चा भइरहेको छ
यसो छ, म अध्ययनमा विश्वास गर्छु, हरेक दिन पुस्तक पढ्ने, आफूलाई बेटर गर्नेमा लागिरहेको छु। अब
त्यही भएर पनि हुनसक्छ होइन?
हजुर,
जस्तो अलिकति तपाईँको विषयमा पनि यो समानुपातिकलाई लिएर केही होइन अलिकति पार्टीभित्रै विरोधको स्वरहरू पनि सुनियो। खुस्बु ओली किन समानुपातिकमा, त्यही पनि पहिलो नम्बरमा भन्ने प्रश्नहरू पनि आयो। खास चाहिँ तपाईँ किन पहिलो नम्बरमा?
यस्तो विरोध होइन, उहाँहरूको शुभेच्छा हो। उहाँहरूले म चुनाव चाहिँ प्रत्यक्षबाट लडिदियोस् भन्ने थियो। अघिल्लो चुनाव म प्रत्यक्षमै लडेको हो। यसपटक चाहिँ पार्टीले साँच्चै भन्यो भने म चाहिँ तपाईँले अघि भने जस्तो सामाजिक सञ्जाल र आम पब्लिक बिच एउटा साझा रूपमा राप्रपाको एजेन्डा लिएर जान सक्ने व्यक्ति भएको कारणले गर्दा मलाई समानुपातिकबाट देश दौडा गर्नको लागि पनि हो। र अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि सदनले जुन किसिमको गम्भीरता माग्छ नि होइन, यो समानुपातिकलाई गलत हिसाबले व्याख्या गर्नु पनि हुँदैन, संविधानमै नभएको हिसाबले व्याख्या गर्नु पनि हुँदैन। सदनले चाहिँ जहिले पनि राइटफुल रिप्रेजेन्टेसन माग्छ कि। अनि अहिले हामीले जुन किसिमको लहरको राजनीति देखिराखेको छौँ, त्यसले तपाईँलाई स्टार बनाउन सक्छ, त्यसले तपाईँलाई हिरो बनाउन सक्छ, तर त्यसले नेता बनाउन सक्दैन कि। किनभने त्यो सदनमा चाहिने सांसदमा भनेको चाहिँ कानुन बुझेको हुनु पर्यो, विधि बुझेको हुनुपर्छ, विधेयक बुझेकोहरू हुनु पर्यो होइन, शासन प्रणाली बुझेको हुनु पर्यो, अध्ययनशील हुनु पर्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा हामी त्यहाँ नीतिगत हस्तक्षेप गर्नको लागि जाने हो होइन। त्यसले गर्दाखेरि समानुपातिक प्रणालीबाट आए पनि, तपाईँको प्रत्यक्ष प्रणालीबाट आए पनि त्यो सदनलाई जस्टिस गर्न सक्ने, किनभने त्यो एउटा सांसदमा राज्यको ठुलो लगानी हुन्छ। त्यो सदनमा हामीले, म कुनै सीमान्तकृत कोटाबाट आएको होइन, म कुनै दलितको कोटाबाट आएको होइन, कुनै अर्को वर्गको कोटाबाट आएको होइन, म आफ्नै क्लस्टरबाट आएको नै हो। त्यसले गर्दा रणनीतिक रूपमा पनि पार्टीले मलाई त्यसरी त्यो स्थानमा राखेको हो। र म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि अहिलेको बहस महिलाबाट म समानुपातिकमा छु कि प्रत्यक्षमा छु भन्ने कुरा होइन कि त्यो सदनमा जति सक्दो बढी महिलाको सहभागिता हुनुपर्छ भन्ने हुनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, तपाईँले अब निकै व्यस्त हुनुहुन्छ, समय पनि छोटो कुराकानी गरौँ भन्नुभएको थियो र अन्तिममा अब यो पर्वतको विषयमा यहाँको उम्मेदवारलाई जसरी तपाईँ जिताउनको लागि आउनु भएको छ, यहाँ मात्र नभएर अहिले भनिहाल्नुभयो देशका विभिन्न जिल्लाहरूमा तपाईँ जानु छ, व्यस्त छ, दौडधुप छ। एकचोटि पर्वतका मतदाताहरूलाई अब तपाईँको सन्देश के रहन्छ अन्तिममा?
म चाहिँ के भन्छु भन्दाखेरि पर्वतको सम्पूर्णवासीहरूलाई मेरो नमस्कार पनि छ। यहाँ हाम्रो दुर्गाबहादुर मल्ल दाई उम्मेदवार पनि हुनुहुन्छ र म चाहिँ यो एउटा व्यक्तिको जिताउनको लागि भन्दा पनि म यो विचारको लागि चाहिँ मत माग्न आएको हो। राष्ट्र प्रजातन्त्र पार्टीले बोकेको विचार सुशासन, हिन्दू अधिराज्य, संवैधानिक राज संस्था लगायत देशमा भएका युवाहरूलाई 40-50 हजारको तलब खान चाहिँ विदेश जानु नपरोस् भन्ने हाम्रो मुख्य एजेन्डा हो, होइन? त्यसको लागि पनि यहाँहरूले एकपटक चाहिँ लहर आउँछ, लहरले नेता बनाउँदैन। नेता भनेको परिपक्व हुनुपर्छ, इमान्दार हुनुपर्छ, दूरदृष्टि भएको हुन्छ र शालीन हुनुपर्छ। किनभने अब बन्ने देशको नेताहरू वा देशको प्रधानमन्त्री भनेको चाहिँ तपाईँ हामीमा नेपालको भूगोल मात्र सीमित हुँदैन कि भूगोल बाहिरको पनि जिम्मेवारी हुन्छ। त्यसले गर्दाखेरि हाम्रो पार्टीको अध्यक्ष आजसम्म कुनै विदेशीको ट्याग लागेको छैन, दलालको ट्याग लागेको छैन, ठगी भनेको छैन, कसैले हत्यारा भनेको छैन, होइन? एकदमै इमान्दार नेतृत्व हामीले पाएको छौँ। एउटा जनजातिको छोराले हिन्दू राष्ट्र चाहिन्छ भनेर लागिराख्नु भएको छ। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरौ भन्ने पार्टी यो हो। त्यसले गर्दा सुशासनको बिउ रोप्ने पार्टी राप्रपा हो। यसपटक राप्रपाको विचारको लागि तपाईँहरूले दुईटा भोट हाल्न पाउनुहुन्छ, एक भोट राष्ट्रलाई र एक भोट चाहिँ सनातन हिन्दू शास्त्रको लागि हालिदिनु होला। जय राष्ट्रवाद।
हुन्छ, धन्यवाद।
धन्यवाद।
हुन्छ दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य र उहाँ समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ खुस्बु ओली। तपाईँले यतिन्जेल हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै सुमन जङ पनि बिदा चाहन्छु। नमस्ते।